श्रीमानले भन्यो, तिमी किन रिसाए कि? श्रीमतीले भनिन्, मैले भनेको कुरा नसुन्नेलाई म यस्तो सजाय दिन्छु कि। बीचैमा श्रीमानले भन्यो, तिमी नबोली मबाट एकातिर फर्केर बस्छौ, त्योभन्दा अर्को ठुलो सजाय के हुन सक्छ र मेरो लागि? हजुर, तपाईँको पनि प्रेम सदा यस्तै गाढा भइरहोस् भन्दै आज पनि सदा झैं कार्यक्रम मायाको कुरा मायाकै लागि लिएर उपस्थित भइसकेकी छु। अन्य रुमबाट म सङ्गीता र प्राविधिकबाट हुनुहुन्छ साथी वीरेन्द्र। हामी दुवैजनाको तर्फबाट स्वीकार्नुहोस् 10 औँला जोडी नमस्कार सेवाहरू। कार्यक्रम हो मायाको कुरा मायाकै लागि आउने गर्दछ हरेक हप्ताको बुधबार राति 8:15 देखि 8:45 सम्म र सुनिरहनु भएको छ तपाईँकै सामुदायिक रेडियो मेन्छ्याम 103.4 मेगाहर्ज मार्फत भने हाम्रो अनलाइन सेवा पनि रहेको छ www.mfm.com.np। हाम्रो पात्रो डिजिटल नेपाल र अल नेपाली एफएम लगायतका मोबाइल एप्लिकेसनबाट भने विश्वको जुनसुकै ठाउँमा रहेर एकैसाथ सुन्दै आउनु भएको छ र अहिले पनि सुनिरहनु भएको छ भन्ने आशा लिएकी छु। र यस कार्यक्रमको प्रायोजक हुनुहुन्छ लिम्बुनी किराँती बबिता प्लस लिम्बू सङ्गीत। रात्रिकालीन समय छ हैन, के गर्दै हुनुहुन्छ? कतिजना साथी निदाउन लाग्नु भएको छ होला हैन, त कतिजना साथी चाहिँ कामबाट भर्खरै मात्र फर्किनु भएको होला अनि कामबाट फर्किसकेर खाना भर्खरै मात्र खाइसकेर ओछ्यानमा बस्नु भएको होला, एकदमै गल्नु भएको होला। हाम्रो औलोतिर त यतिखेर धान रोप्ने समय पनि हो, त्यसैले पनि गल्नु भएको होला। गले तापनि कार्यक्रमलाई सुनेर साथ दिनुहोला भनेर आग्रह गर्दछु। र कार्यक्रमको पहिलो चरणमा म फेसबुक पोस्ट लिन गइरहेकी छु। पोस्ट गर्ने साथीको आइडी नेम रहेको छ नुमा र उहाँले कथा लेख्नु भएको छ र कथाको शीर्षक लेख्नु भएको छ परदेशी जीवन। भित्र कता कतादेखि मन दुखेर आउँछ, भविष्य सम्झिएर ल्याउँदा सलबलाउँछन् आँखा, भकानु फोडिन्छ हृदयको अनि चिरिएर आउँछन् छाती अनि तालको तलाउसरी बोरिन्छन् दुई नयन। मेरी आमा तिम्रो सम्झनामा। मेरो जीवनमा कोही होस् या नहोस्, तर तिमी भइदिए पुग्छ। घरिघरि खै किन हो अतालिएर आउँछ मन तिमीलाई सम्झिएर, आँखाभरि आँसु खेलाउँदै मुरी मुरी माया अनि सम्झनालाई पोको पार्दै तिम्रो नाममा दुई शब्द अक्षर कोरी अनगिन्ती मायाको पोको पारी पठाउँदैछु यो पत्र केवल तिम्रो लागि। मेरी आमा, बिरानो यो प्रदेशमा एक्लो छु, आफ्नो भन्नु कोही छैनन्। तिम्रो जस्तो माया यहाँ संसारमा खोजे पनि कहीँ भेटिन्न। तिम्रो माया अनि तिम्रो साथको सदा भोको मान्छे म। घरिघरि जीवनमा हुरी बतास आउँछ, नथामिने गरी आँसुका धारा बग्छन्। मन भन्छ तिम्रै सामुन्ने आई तिम्रो छातीमा टाँसिएर बेसरी रोई आफ्नो मनको बह पोखौँ। तिमीलाई सदा मेरै आँखा सामु राखिरहँ, सदा तिम्रै वरिपरि बालक भई डुलिरहँ। आँखाभित्रै राखे पनि नबिजाउने निश्चल कोमल अनि माया नै मायाको खाने मेरी आमा। नाता रगतको होस् या भावनाको, भन्नलाई त कैयौँ छन् नातेदार बनाउँदै, तैपनि खै किन हो आफ्नो भन्नु तिमी मात्र लाग्छ मेरी आमा। आमा भने नि तिमी, बुवा भने नि तिमी, आफ्ना आफन्त सबै सबै भन्नु नि तिमी नै हो। नियतिको खेल या कुनै जन्मको पाप, जिन्दगीले यस्तो ठग्यो, कैयौँ आफ्ना भएर पनि छन्जै आभास भएन कहिल्यै। त्यसैले आमा, मेरो लागि तिमी छौ त संसार छ, तिमी छैनौ त लाग्छ कोही छैन, केही छैन। तिमी नभए बिचल्लीमा परेको जिन्दगी चाहिँ लाग्नेछ यो जिन्दगी, अनि नवारी नपारी दुबाटोमै हराइरहनेछ बाटो जिन्दगीको। अनि त साँच्चै साँच्चीकै यो जिन्दगी एक्लो हुनेछ। त्यसैले पनि आफ्नो स्वास्थ्यको सदा ख्याल राख्नु आमा, केवल मेरो निम्ति। उही तिम्रो मुटुको टुक्रा। प्रथम त एकदमै मन छुने पत्र लेखेर पठाउने मित्र नुमालाई धेरै धेरै धन्यवाद। जीवनमा साँच्चीकै आमा भनेको उनी हुन् जसले बिना स्वार्थ सदा निश्चल माया गरिरहन्छन्। संसारमा आमाको जस्तो चोखो र निश्चल माया कसैको पनि हुनै सक्दैन, होइन र? त्यसैले त आमा एकदमै प्रिय हुन्छन् सबै सबैको लागि। अहिलेको समयलाई निहाल्ने हो भने संसार साँच्चीकै रोइरहेछ, जीवन यस्तो भएको छ, कति बेला मृत्युले घेर्छ पत्तै हुन्न। यो स्थितिलाई हेरेर तपाईँ हर आमा आफ्नो सन्तानको लागि एकदमै सचेत भएर बस्नुहोला र हर आमा मात्र नभएर तपाईँ सम्पूर्ण सबैजना एकदमै सचेत रहनुहोला। आफ्नो जीवनको लागि स्वास्थ्यको धेरैभन्दा धेरै ख्याल राख्नुहोला, किनभने तपाईँको जीवन कसैको जीवन हो, आफ्नो लागि कसैको लागि, जसलाई धेरै माया गर्नुहुन्छ उसैको लागि भए तापनि आफ्नो स्वास्थ्यको एकदमै धेरै धेरै ख्याल गर्नुहोला कोरोना नामक भाइरसबाट बच्नको लागि। पुजारीले भनेछ, बालक भन, तिमी जे चाहन्छौ दुईवटा कुरा माग मसँग, म तिमीलाई दिन सक्छु। त्यसपछि बालकले भन्यो, यदि त्यसो हो भने पहिलो मेरी आमा जसलाई मबाट कहिल्यै नछुटाउने मन्त्र दिनुहोस्, अनि दोस्रो मृत्यु भन्ने कुरालाई मेरी आमा र मेरो जीवनबाट मेटाइदिनुहोस्। पुजारीले सोचेकै थिएन कि त्यो सानो बालकले यस्तो प्रस्ताव राख्छ भनेर। त्यसपछि पुजारीले भन्यो, तिमीले त बडा गाह्रो कुरा माग्यौ, तिमीलाई ठ्याक्कै तिमीले मागेको कुरा दिन्छु त भन्दिन, तैपनि सदा ईश्वरप्रति विश्वास राख्यौ भने पुरै जीवन त होइन, तैपनि समयभन्दा अलिक परसम्म तिमीलाई र तिम्रो आमालाई पक्कै ईश्वरले बचाउनुहुनेछ। यति भनेर पुजारी आफ्नो बाटो लागे। बालक एकदमै खुसी भयो पुजारीको कुरा सुनेर। त्यस दिनदेखि बालक र बालकको आमा दिन रात पूजा आराधना गरिरहे, सम्पूर्ण कुरा छोडेर ईश्वरकै विश्वासमा, ईश्वरकै भर परेर। केही दिन पछि एक दिन त्यो गाउँमा ठुलो आँधीबेरी आयो, सम्पूर्ण मान्छेको भागाभाग। तर ती दुई आमा र छोरा बालक कहीँ गएनन्, ईश्वरकै पूजा गरिरहे। अन्त्यत पूजा घर नै ढलेर दुईजना आमा छोराकै प्राण गयो। नोट: जीवनमा कसैले आशा देखायो भन्दैमा भर पर्न हुन्न। यो आशा भन्ने कुरा कस्तो कस्तो हैन? आश्वासनको रङ्गलाई चिन्न एकदम मुस्किल हुन्छ। आशा झुटो पनि हुन्छ र साँचो पनि हुन्छ। तैपनि कसैले केही कुरा दिन्छु है भन्दैमा ढुक्कै भरोसामा पर्न हुन्न भनेर हामी यो पुजारीले दिएको वरदान र बालकले गरेको भरोसाबाट बुझ्न सक्छौँ, हैन? किनभने भरोसा भन्ने कुरा यस्तो हुन्छ, यदि त्यो भरोसाको गहिराईमा डुबियो भने डुबाएरै मरेतुल्य पनि पार्न सक्छ, ज्यान पनि लिन सक्छ यसले। त्यसैले जिन्दगीलाई कसैको भरमा भरोसामा छोड्नु भन्दा पनि आफू आफैमा स्ट्रङ हुनु एकदमै उत्तम कुरा हो। यो उत्तम कुरा सधैँ तपाईँमा भइरहोस्।